जय मसीह। गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै अनलाइनमा हामीसँगै सङ्गति गरिराख्नु भएको आदरणीय दर्शक वृन्दलाई आजको यो सेवामा यानि यो डिभोसनल वचनमा स्वागत भन्दछु। र आजको वचनको शीर्षक छ पबित्र आत्माद्वारा मात्र। म यस खण्डलाई पुष्टि गर्नको लागि पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 3 पदको ख खण्ड पढेर आजको वचनको थालनी म गर्नेछु। र यस खण्डमा यस प्रकारले लेखिएको छ, पबित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न सक्दछ। प्रिय दर्शक वृन्द, यहाँ यो स्पष्ट पवित्र बाइबलले गरेको छ कि प्रभु येशूलाई परमेश्वर भन्नको लागि चाहिँ पबित्र आत्मा परमेश्वरले मात्र सम्भव गराउनुहुन्छ भनिकन यस खण्डमा स्पष्ट गरिएको छ। र मैले जब प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेँ, त्यसपछि धेरै मानिसहरूलाई मैले प्रभु येशू साँचो परमेश्वर हुनुहुँदो रहेछ, तपाईँको आमाको गर्भमा सृष्टि गर्नुहुने उहाँ परमेश्वर हुनुहुन्छ भनेर चाहिँ यसरी उहाँहरूलाई बताएँ, प्रचार गरेँ। साथै म बाइबल कलेज गएर फर्किएपछि पनि धेरै मानिसहरूलाई प्रभु येशूको विषयमा बताएँ, तर उहाँहरूले विश्वास गर्न सक्नु भएन। तर जब म पबित्र आत्मा परमेश्वरबाट भरिएँ र पबित्र आत्मा परमेश्वरबाट भरिएर मैले अन्य भाषाहरू पनि बोल्न सुरु गरेँ र पबित्र आत्मा परमेश्वरको शक्तिमा चाहिँ जब मैले प्रभु येशूको विषयमा मानिसहरूलाई बताएँ, उहाँहरूले विश्वास गर्न सक्नुभयो। र एउटा उदाहरणको लागि एकजना मेरो आफन्तै पर्ने दाई हुनुहुन्थ्यो, उहाँ पहाडतिरबाट आउनुभएको थियो र यहाँ एउटा सरकारी जागिर खानुहुन्थ्यो र उहाँ छुट्टीको समयमा मसँग बस्नको लागि मेरो कोठामा आउनुहुन्थ्यो र उहाँले आफ्नो गुनासो पोखाउनुहुन्थ्यो। उहाँको श्रीमती चाहिँ यो पूर्णिमा औँसीको समयमा चाहिँ उहाँलाई दुष्ट आत्मा लाग्ने गर्छ, उहाँ बौलाउन सुरु गर्नुहुन्छ भनेर चाहिँ उहाँले भनिराख्नु भएको थियो। र उहाँ दाइलाई मैले यो भनेको थिएँ कि तपाईँको श्रीमती तपाईँले यहाँ ल्याउनु भयो भने म प्रार्थना गरिदिनेछु र प्रभु येशूले उहाँलाई निको पार्नुहुनेछ भनेर चाहिँ मैले यसरी भनिराखेको थिएँ। र पछि गएर उहाँले सारा परिवार नै, आफ्ना छोराछोरी सबै सहित नै उहाँले श्रीमतीलाई यहीँ डेरामा लिएर आउनुभयो र हामीले ओल्लो कोठा पल्लो कोठा गरेर उहाँसँग नै एउटै घरमा डेरा लिएर बस्यौँ। र त्यो समयमा हामीले प्रभु येशूको नाउँमा उहाँ दिदी चङ्गाई हुनुभएको होस् भनेर हामीले प्रार्थना गऱ्यौँ र दिदी जाति हुनुभयो। र दिदी जाति हुन भएपछि चाहिँ उहाँहरूको सोचमा चाहिँ हामीलाई यिनीहरूले एउटा धामी झाँक्री जस्तोको काम पनि गर्दो रहेछ, चङ्गाई गर्दो रहेछ, निको पार्दो रहेछ भन्ने जस्तो उहाँलाई लागिरहेको थियो। तर पछि गएर जब पबित्र आत्मा परमेश्वरको कति शक्तिका कार्यहरू उहाँले हाम्रो जीवनबाट देख्नुभयो, त्यो पछि चाहिँ हामीलाई धामी झाँक्री जस्तो नभएर यिनीहरूले चाहिँ साँचो परमेश्वर येशू मसीह पाउनु भएको रहेछ भनिकन उहाँहरूले पनि प्रभु येशूलाई मुक्तिदाता भनेर चाहिँ उहाँहरूले विश्वास गर्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा जो पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 3 पदको ख खण्डलाई पढेर अघि मैले तपाईँहरूलाई सुनाइसकेको छु, प्रभु येशूलाई परमेश्वर भनेर कोही मानिसले विश्वास गर्न अघि चाहिँ पबित्र आत्मा परमेश्वरले त्यो व्यक्तिलाई सहायता भित्र हृदयमा गर्नुभएको खण्डमा त्यो व्यक्तिले गर्न सक्नुहुन्छ। नभए कोही मानिसले पनि प्रभु येशूलाई परमेश्वर भनेर चाहिँ आत्मा बिना चिन्न सक्नुहुन्न भनिकन बाइबलको यस खण्डले स्पष्ट गरेको हो। र मलाई अर्को घटनाक्रम पनि याद छ, जब हाम्रो गेत्सेमनी एयरपोर्ट चर्च भवन हामीले बनाइरहेका थियौँ र त्यस समय हामीलाई राम्रो मान्छे होइन भन्ने प्रकारले सोच्ने मानिसहरूले कतिजनाले चाहिँ मुद्दा हालिदियो। र त्यस अवस्थामा मलाई थाहा छ, एकपटकको कुरा हो, म उता ललितपुरमा डेरा गरी बसेको कारणले गर्दाखेरि ललितपुर सिटी अफिसबाट अपराध अनुसन्धानको डिएसपी साहबले मलाई बोलाएर उहाँले केरकार गर्नुभयो र केरकार गर्ने क्रममा उहाँले मलाई भन्नुभयो, तपाईँलाई इसाई कसले बनायो भनेर चाहिँ मलाई उहाँले सोध्नुभयो। र मैले उहाँलाई प्रत्युत्तरमा भने, डिएसपी साहब, मलाई कसैले पनि इसाई बनाएको होइन, पबित्र आत्मा परमेश्वरले नै मलाई इसाई बनाउनु भयो र पबित्र आत्मा परमेश्वर चाहिँ परमेश्वरकै आत्मा हुनुहुन्छ र उहाँले मात्र एउटा व्यक्तिको हृदयमा बोल्न सक्नुहुन्छ र येशू मसीहलाई चिनाउन सक्नुहुन्छ र कसैले कसैलाई न त बाबुआमाले छोराछोरीलाई नै, न त आफन्तहरूले आफन्तलाई नै, कसैले कसैलाई पनि इसाई भनेर बनाउन सक्दैन, यानि प्रभु येशूलाई परमेश्वर भनेर विश्वास गराउन सक्दैन। र बाइबलमा स्पष्ट यो लेखिएको छ कि प्रभु येशूलाई परमेश्वर भनेर चिन्नको लागि चाहिँ यो एउटा ठुलो रहस्यको कुरा हो र पवित्र आत्मा परमेश्वरले मात्र एक व्यक्तिलाई परमेश्वर भनेर प्रभु येशूलाई चिनाउने क्रममा चाहिँ पवित्र आत्मा परमेश्वरले मात्र गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले उहाँलाई प्रत्युत्तर दिँदै थिएँ, प्रिय दाजुभाइ दिदीबहिनीहरू। र त्यस्तै गरेर एकजना संसारकै महान प्रचारक रेभरेन्ड रेनहार्ड बङ्की भनेर चाहिँ उहाँको गवाई मैले उहाँले बोल्दै गर्नुभएको अवस्थामा सुनेको थिएँ कि उहाँ चाहिँ पहिला पूर्वी जर्मनीको बासिन्दा हुनुहुँदो रहेछ र उहाँको बाजेले चाहिँ प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको रहेछ र उहाँको बुवा चाहिँ पास्टर हुनुभएछ। तर उहाँहरू कसरी प्रभुमा आउनुभयो र प्रभु येशूलाई परमेश्वर भनेर कसरी चिन्नुभयो भन्ने कुराहरू सम्बन्धी चाहिँ उहाँले यस प्रकारले गवाई दिनुभयो कि उहाँको बाजेलाई चाहिँ यो युरिक एसिड यानि गाउट बाथ रोग लागेर बडा दुःख पाएर उहाँ बसिराख्नु भएको रहेछ। औषधि उपचारले पनि निको नभएको अवस्था रहेछ र त्यो सानो गाउँमा उहाँको बाजेले चाहिँ आइया र आथा गरेको 2 वर्षदेखि सबैले सुनिरहेको अवस्था रहेछ। आइया, मैले खुट्टा टेक्न सकिनँ, मलाई यता पल्टाइदियो उता पल्टाइदियो भनेर चाहिँ भनिराख्नु भएको गाउँलेहरूले सुनिराखेको अवस्था रहेछ। त्यही अवस्थाको क्रममा एकजना अमेरिकन मिसनरी अर्को ठाउँ जाँदै गर्नुभएको, उहाँले बाटो भुलिएर चाहिँ उहाँहरूको गाउँमा बेलुका आउनुभएछ र उहाँहरूको गाउँमा बेलुका आउनु भएपछि उहाँकै घरमा उहाँ बास बस्न पुग्नु भएछ र बास बस्न पुगेको अवस्थामा उहाँले भन्नुभएछ कि म चाहिँ प्रभु येशूलाई विश्वास गर्ने विश्वासी हुँ, यहाँ कोही बिरामी छन्, म पवित्र आत्माको शक्तिले त्यो बिरामी निको पार्छु भनेर चाहिँ उहाँले त्यो घरमा रेनहार्ड बङ्कीको बाजेको घरमा भन्नुभएछ। भन्दाखेरि ओहो, हाम्रै यहाँ बाउ बिरामी हुनुहुन्छ, यो कोठामा हुनुहुन्छ भनेर चाहिँ लिएर जानुभएछ। लिएर जाँदाखेरि उहाँले चाहिँ त्यहाँ खाटको छेउमा गएर म मेरो शक्तिले होइन, कुनै पनि कुराले होइन, ख्रिस्ट येशूको नाउँमा पवित्र आत्माको शक्तिले ए दाई तपाईँ त्यो खाटबाट उठ्नुहोस् येशू मसीहको नाउँमा भनेको त कहिले खुट्टा टेक्नु नसकेको मान्छे त जुरुकै उठ्नु भएछ। जुरुकै उठ्नु भएर त्यहाँबाट चाहिँ उहाँले वरिपरि हिँडाउनु भएछ। उहाँको शरीरमा भएको सारा दुखाइ पनि गएछ। गएपछि साह्रै आश्चर्य कर्म हुनुभएछ। आश्चर्य कर्म भएपछि त्यो पछि उहाँहरूले खानपिन गरिसके पछाडि उहाँले के भन्नुभएछ भने, लु तपाईँहरू पवित्र आत्माबाट भरिनुपर्छ, अब प्रभु येशू साँचो हुनुहुँदो रहेछ भनेर त तपाईँहरूले थाहा गर्नुभयो, महसुस गर्नुभयो, अब पवित्र आत्माबाट तपाईँहरू भरिनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएछ। र उहाँहरूले भन्नुभएछ, अब तपाईँले नै गर्नुहोस्, जे जे भन्नुहुन्छ त्यो हामीलाई सिकाएर लानुहोस्, हामीलाई त केही थाहा छैन भन्नुभएपछि ग्रहण गरेपछि उहाँहरूलाई पवित्र आत्माको बप्तिस्माको लागि उहाँले प्रार्थना गर्नुभएछ र त्यो घर सारा परिवारले नै अन्य भाषा बोल्न सुरु गरेछन्। र लामो घटनालाई छोटकरीमा भन्दाखेरि उहाँहरूको छोरा जो रेनहार्ड बङ्कीको ड्याडी हुनुहुन्छ, उहाँ चाहिँ पछि गएर त्यो गाउँको पास्टर हुनुभएछ। अनि पछि गएर चाहिँ रेनहार्ड बङ्की पनि त्यही परिवारमा 18 वर्षपछि उहाँको जन्म भएछ। त्यो पछि रेनहार्ड बङ्कीले चाहिँ संसारमा नै ठुलो उहाँले प्रभु येशूको नाउँमा यानि पवित्र आत्मा परमेश्वरको शक्तिमा प्रभु येशू साँचो परमेश्वर हुनुहुन्छ भनेर चाहिँ यसरी उहाँले प्रचार गर्दै जानुभयो। र उहाँको अफ्रिकाको जो सभाहरूमा 1 लाखदेखि 10 लाखसम्म मानिसहरूले भाग लिएको कुराहरू त्यहाँ बताइएको छ। र उहाँले अफ्रिकामा चाहिँ ठुलो तहलका पवित्र आत्माको शक्तिमा ल्याउनु भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँले पनि यही भन्नुहुन्छ, मैले एकजना मान्छेलाई पनि प्रभु येशूमा विश्वास गराउन सक्दिनँ, कारण म त मान्छे नै हुँ। र प्रभु येशूले यूहन्नाको पुस्तक 3 अध्यायमा भन्नुभएको छ, शरीरबाट जन्मिएको शरीर हो र आत्माबाट जन्मिनु भएको चाहिँ आत्मा हुनुहुन्छ भनेर चाहिँ उहाँले नयाँ जन्मको विषयमा कुरा गर्नुहुँदाखेरि त्यो भन्नुभएको छ। र रेनहार्ड बङ्कीले दसौँ लाख मानिसहरूमा एउटा सभामा वचन प्रचार गरेर त्यहाँ हजारौँ मानिसहरूले एक सभामा विश्वास गर्दथे, तर उहाँले थाहा पाउनु भएको कुरा चाहिँ एकजनालाई पनि उहाँले प्रभुमा ल्याउन सक्नुहुन्न। तर प्रभु येशूलाई परमेश्वर भनेर चिनाउनको लागि चाहिँ पवित्र आत्मा परमेश्वरको शक्ति नै चाहिन्छ भनेर चाहिँ उहाँले आफ्नो गवाईमा त्यो भन्नुभएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र आत्मा परमेश्वरको शक्ति बिना हामीले प्रभु येशूलाई परमेश्वर भन्न सक्दैनौँ भनिकन अघि मैले पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 3 पदको ख खण्डबाट पढेर तपाईहरूलाई सुनाइसकेको छु। र पवित्र आत्मा परमेश्वरको शक्ति सामर्थ्यमा हामी विश्वासीहरू खडा हुन पर्दछ। यदि हामी पवित्र आत्मा परमेश्वरको सामर्थ्य र शक्तिमा खडा हुन सकेनौँ, पवित्र आत्मा परमेश्वरको बप्तिस्मा, पवित्र आत्मा परमेश्वरको भरपुरी हामीले इच्छा गरेनौँ भने प्रिय दाजुभाइ दिदीबहिनीहरू, इसाई जीवन चाहिँ एउटा धर्म मानेको जस्तो मात्र, एउटा विधि मानेको जस्तो मात्रै हुन सुरु गर्दछ। त्यस कारणले गर्दाखेरि पवित्र बाइबलको प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा प्रभु येशूले भन्नुभयो, पवित्र आत्मा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ भनिकन उहाँले स्पष्ट गर्नुभयो। र यदि तपाईँले प्रभु येशूलाई विश्वास गरिसक्नु भएर प्रभुसँगको हिँडाइमा तपाईँ हिँडिराख्नु भएको अवस्था छ, यद्यपि तपाईँले एकदमै आत्मिक अवस्था कमजोर महसुस गर्नुभएको छ, तपाईँ ख्रीष्टको गवाही भएर हिँडिराख्नु भएको अवस्था छैन, तपाईँले आफ्नो बोली कन्ट्रोल गर्न सक्नुभएको अवस्था छैन, तपाईँले आफ्नो स्वभाव, इसाई स्वभाव त्यो प्रकारले परिवर्तन गर्न सक्नुभएको छैन भने प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको उत्तर चाहिँ पवित्र आत्माको भरपुरी, पवित्र आत्मा परमेश्वरको ताजा अभिषेक तपाईँलाई आवश्यक छ। जब पवित्र आत्मा परमेश्वरको ताजा अभिषेक तपाईँले लिनुहुन्छ, त्यस समय तपाईँले प्रभु येशूलाई परमेश्वर भनिकन भित्रबाट विश्वास गर्न सक्नुहुन्छ। साथै तपाईँको स्वभाव परिवर्तन गर्ने पवित्र आत्मा परमेश्वरले शक्ति पनि दिनुहुन्छ। र प्रभु येशूलाई विश्वास गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ, यद्यपि नखाने कुराहरू खाएर हिँडिराख्नु भएको छ र बाइबलको वचनले जे जे कुराहरू नगर्न भनेर चाहिँ हामीलाई आदेश दिएको छ र ती कुराहरू तपाईँले गरेर गइराख्नु भएको छ र ती कुराहरूबाट तपाईँ विजय हुन नसकिरहेको अवस्था तपाईँले आफ्नो जीवनमा महसुस गर्नुभएको छ भने तपाईँको उत्तर चाहिँ अब तपाईँले पवित्र आत्मा परमेश्वरलाई गुहार्नुपर्छ। तपाईँले भन्नुहोस्, प्रभु येशू, मलाई पवित्र आत्मा परमेश्वरको ताजा अभिषेक चाहिएको छ र तपाईँले पवित्र आत्मा तिमीहरूले पाएपछि तिमीहरूले शक्ति पाउनेछौ भनेर चाहिँ भन्नुभएको छ र मलाई त्यो शक्तिको जरुरत छ। म घरमा प्रभु येशूको एक गवाह बन्न चाहन्छु। मैले काम गरेको ठाउँमा प्रभु येशूको एक गवाह म बन्न चाहन्छु र मेरा वरिपरि छरछिमेकीहरू, साथी मित्रहरूको अघि पनि म प्रभु येशूको एक गवाह बन्न चाहन्छु। तर म अहिलेसम्म त्यो प्रकारको गवाह बन्न सकेको छुइनँ। मैले प्रभु प्रभु भनेको छु, तर म भित्र शान्ति पनि छैन र मेरो स्वभावलाई सुधार पनि गर्न सकिरहेको अवस्थाहरू छैन। म संसारलाई नै प्रेम गरेर बाँचिरहेको छु र म एक इसाई भए पनि मेरो जिन्दगीमा बडो गडबडी आइरहेको अवस्था छ। मेरो जीवनमा चित्त दुखाइ छ, मेरो जीवनमा विभिन्न प्रकारको कमजोरी मैले देखिरहेको छु। मैले यो जीवनमा एक विजय इसाई बन्नको लागि धेरैचोटि प्रयास गरेँ, तर मैले सकिनँ। मलाई तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मा परमेश्वर, मलाई त्यो भरपुरी दिनुहोस्, मलाई तपाईँको ताजा अभिषेकको जरुरत छ भनेर चाहिँ तपाईँले प्रार्थना गर्नुभयो भने प्रभु येशूले पवित्र आत्माबाट तपाईँलाई अभिषेक गर्नुहुन्छ। तपाईँलाई बप्तिस्मा हुनुभएको छैन पवित्र आत्माको भने उहाँले बप्तिस्मा दिनुहुन्छ। र जब केही वर्ष अघि ठुलो भुइँचाला गयो, त्यो समयमा पनि कति पवित्र आत्माको भरपुरी ताजा अभिषेक नपाएको विश्वासीहरूले, ओ हामीलाई फलाना दाईले फलाना दिदीले यसरी फोन गरेर हामीलाई चाहिँ यसरी सान्त्वना दिनु भएन, चर्चको पास्टरले यानि अरू कसैले मलाई त वास्तै गर्नु भएन भन्ने त्यो प्रकारको चित्त दुखाइ त्यो समयमा भएको मैले महसुस गरेको छु। र त्यस्तै गरेर जब यो महामारी भएर गयो, यी विभिन्न प्रकारको अवस्थाहरू संसारमा आउँदछ, तर पवित्र आत्माको भरपुरी हामीमा छैन भने हामी त्यस समय मानिसबाट थाङ्रा खोज्दछौँ। हामीलाई सान्त्वना मानिसले दिउन्, हामीलाई त्यो शान्ति मानिसले दिउन् भनेर हामीले पवित्र आत्मा परमेश्वरबाट नभइकन मानिसहरूबाट त्यो थाङ्राहरू खोज्दछौँ। त्यो समयमा प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी श्रापित बन्दछौँ। तर जब जब एक व्यक्ति जो प्रभु येशूलाई विश्वास गर्नुभएको छ र पवित्र आत्माबाट भरिनु भएको छ र सङ्कष्टको अवस्था भएर उहाँ गइराख्नु भएको छ भने त त्यो समय, त्यो सङ्कष्टको समयलाई त मौकाको विषय सम्झनु भएर हामीलाई यानि मलाई सान्त्वना होइन, मलाई मानिसबाट शान्ति होइन, पवित्र आत्मा परमेश्वरले मलाई त्यो शक्ति, त्यो सामर्थ्य, त्यो शान्ति दिनुभएको छ। तर साँचो परमेश्वरलाई नचिनेको अवस्थामा, महामारीको समयमा, आपत्ति विपत्तिको समयमा म त अरूलाई ढाडस दिने व्यक्ति बन्दछु। म थाङ्रा खोज्दिनँ, तर प्रभुलाई नचिनेको व्यक्तिहरूलाई म थाङ्रा दिनेछु र उहाँहरूलाई प्रभु येशू चिनाउनको लागि म यो समयमा तयार रहनेछु भन्ने चाहिँ पवित्र आत्मा परमेश्वरबाट भरिएको व्यक्तिहरूले चाहिँ यो प्रकारको मौका उहाँहरूले देख्नुहुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र हामीले बाइबलबाट यो स्पष्ट देख्यौँ कि प्रभु येशूलाई परमेश्वर भन्नको लागि चाहिँ पवित्र आत्मा परमेश्वरले मात्र भन्न सक्नुहुन्छ, यानि भनाउन सक्नुहुन्छ। हामीलाई जस्तो सुकै अवस्थामा पनि गुहार गर्नुहुने चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। र तपाईँले पवित्र आत्मा परमेश्वरको शक्तिमा एक विजयी इसाई जीवन जिउनुहोस् भन्ने चाहिँ प्रभु येशू चाहनुहुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।